यो हप्ता 26 करोडको दरले 11 जनालाई फर्स्ट प्राइज पर्न सफल भएको छ। हेलो दर्शक नमस्ते, welcome back to our channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि आराम कुशलै छु यहाँहरूले गर्नुभएको मायाको कारणले। र सधैँ चाहिँ यहाँहरूमाझ हाम्रो यस कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजाको भिडियो लिएर उपस्थित भइसकेको छु। र फेरि पनि सबैलाई यस कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा स्वागत गर्न चाहन्छु। र तपाईँहरूलाई थाहा छँदैछ, समयको व्यस्तताको कारणले गर्दाखेरि केही हप्ता चाहिँ मैले यस भाग्य चिट्ठाको नतिजा ल्याउन सकिनँ, या भनौँ यो भाग्य चिट्ठा काट्न सकिनँ। के गर्नु होइन, परदेशमा गाह्रो छ, अब समय पनि मिलाउनै पर्यो। अब कहिलेकाहीँ यसो बाहिर गइयो भने एकदम समय टाइट हुन्छ के, किन भन्दाखेरि बिदा भनेको 2 दिन हो। अब बिदा भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, आँखा झिमिक बिदा गायब भन्ने जस्तै हुन्छ क्या। अनि अब केही यता घुम्न जानु पर्यो अथवा केही काम परेर गइयो भने काट्न सकिएन। किन भन्दाखेरि यसमा चाहिँ अब धेरै मिहिनेत पर्छ क्या। कसरी त भन्दाखेरि अब तपाईँहरूको नम्बरहरू लिनु पर्यो, अब नम्बरहरू मैले मार्क गर्नु पर्यो, अनि त्यस पछाडि काट्न जानु पर्यो, अनि काटेर आएर भिडियो बनाउनु पर्यो। यसरी बुझ्नुहोस्, तपाईँहरूले अरू काम गर्न थाल्यो भने यो चाहिँ अब सकिँदैन के। अब परदेशमा के गर्नु होइन, काम पनि गर्नै पर्यो, अरू कुराहरू पनि अब सँगै मिलाएर लानै पर्यो। र अस्तिको हप्ता पनि यस्तै भयो कि अब हामी उता चाहिँ हाइकिङ गइरहेको थियौँ, अनि त्यो भएको कारणले गर्दाखेरि अब काट्छु त भनेको, नम्बर पनि लिएको, तर काट्न सकिएन। किन भन्दाखेरि फर्किँदाखेरि एकदमै ढिलो भयो कि। अब मैले सोचेको थिएन कि हाइकिङ गर्दाखेरि त्यस्तो गाह्रो हुन्छ भनेर, तर चाहिँ होइन एकदम गाह्रो भयो होइन। त्यसको कारणले गर्दाखेरि एक दिन काममा पनि जान सकेन। अब त्यस्तै भयो, अब के भन्नु होइन, गाह्रो पनि भयो, प्लस तपाईँहरूको यो भाग्य चिट्ठा पनि मैले काट्न सकिनँ। आशा छ तपाईँहरूले बुझिदिनु भएको छ, खुसी लाग्छ होइन, बुझिदिनुहुन्छ मेरो व्यथाहरू। र नि हाइकिङको कुरा गरिरहँदाखेरि चाहिँ धेरैजनाहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन है, त्यो भिडियो चाहिँ गएर हेर्नु होला। त्यसमा चाहिँ अब कोरियाको पहाडहरूदेखि लिएर कोरियाको इतिहासहरूदेखि लिएर अर्को मेन कुरा भनेको चाहिँ त्यसमा तपाईँहरूले चाहिँ भिडियो हेरेकै भरमा चाहिँ प्राइज जित्न सक्नुहुन्छ क्या। जस्तो भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्ने भन्ने शीर्षकको हामीले चाहिँ त्यहाँ गेम ल्याएको हुन्छौँ। सो तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर अनि गेम खेलेर प्राइज जित्नु होला। अब कस्तो गेम हो त, एकदम गाह्रो गेम होला भन्ने होला, त्यस्तो गाह्रो गेम छैन, एकदम सजिलो छ। तपाईँहरूले चाहिँ त्यसमा गएर त्यो भिडियोभरि हामीले दिएको शब्द हुन्छ, त्यो त्यसै भिडियोमा छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यो शब्द चाहिँ कतिचोटि दोहोरियो त्यो गर्ने, अनि त्यस पछाडि कमेन्ट गर्ने, बस त्यति नै हो है। यो चाहिँ अब सानो सानो बच्चाहरूले पनि गर्न सक्छ। सो तपाईँहरूले यदि त्यो भिडियो हेर्नुभएको छैन भने त्यसको थम्बनेल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन। यो थम्बनेल भएको भिडियो हो, अगाडि अपलोड भएको पनि छ, यसै च्यानलमा छ होइन अघिल्लो भिडियो। सो त्यो भिडियो चाहिँ तपाईँले गएर हेर्नु होला र त्यो भिडियोको लिङ्क पनि तपाईँहरूलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो तपाईँहरूले चाहिँ भिडियो हेर्नु होला अनि गेम खेल्नु होला, प्राइज जित्नु होला। अब कतिजनाहरूलाई त अचम्म पनि लाग्दो हो होइन, भिडियो हेरेर पैसा पाइन्छ भनेर पनि अब तपाईँहरूलाई लाग्न सक्ला हो, तपाईँहरूले अनौठो मान्नु पर्दैन। त्यस्तो कुराहरू भनेको चाहिँ सयन हेल्प्सले लिएर आइरहेको छ है त, या भनौँ लिएर आइरहन्छ र लिएर आइरहनेछ। र तपाईँहरूले हेर्नुहोला, रमाइलो लिनुहोला अनि भिडियो हेर्दै पैसा पनि कमाउनु होला है त। र अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले त्यस भिडियोमा यदि फर्स्ट कमेन्ट गर्नुभयो भने पनि प्राइज जित्न सक्नुहुन्छ है। किन भन्दाखेरि हामीले चाहिँ फर्स्ट कमेन्ट गर्नेहरूलाई पनि प्राइज राखिदिरहेको छौँ, या भनौँ प्राइज पाउन सक्नुहुनेछ। सो त्यही भएर चाहिँ होइन तपाईँहरूले हाम्रो सयन हेल्पसँग जोडिनु भयो भने एकदम फाइदै फाइदा छ है, एकदम अवसरै अवसरहरू छ। किन भन्दाखेरि यो सयन हेल्प्स भनेको चाहिँ नितान्त तपाईँहरूकै लागि या भनौँ सहयोगी अभियानको लागि खोलिएको च्यानल हो भनेर तपाईँहरूले बुझ्दा पनि हुन्छ। अब अहिले सुरुवाती चरण भएको भएर हो होइन, तर अब भोलिको दिनमा चाहिँ हामीले चाहिँ होइन धेरैभन्दा धेरै प्राइज भएको गेमहरू र अवसरहरू चाहिँ लिएर आउनेछौँ। सो त्यसको लागि चाहिँ तपाईँहरू हामीसँग जोडिराख्नु होला। र तपाईँहरूले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकन थिच्न पनि नभुल्नु होला। किन भन्दाखेरि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँमा नोटिफिकेसन आउँछ र नोटिफिकेसन आउने बित्तिकै तपाईँले चाहिँ ट्याक्लाकोसँगले फर्स्ट कमेन्ट हालिदिइहाल्नुहोस्। फर्स्ट कमेन्ट हालिदिइहाल्नु भयो भने प्राइज पनि जित्न सक्नुहुनेछ है। अब एउटा फर्स्ट कमेन्ट हानेकै भरमा चाहिँ प्राइज जितिन्छ भने होइन, पैसा जितिन्छ भने किन नहान्ने त होइन। सो त्यो चाहिँ तपाईँहरूले नछुटाउनु होला। किन भन्दाखेरि अब धेरैजनाहरूले थाहा नभए पनि हुनसक्छ, गेमको भिडियोहरू चाहिँ त्यति हेर्नुहुन्न होइन। अब एउटा भिडियो हेरेर पैसा पाइन्छ भने किन नहेर्ने त, किन हेर्दैन छ त मान्छेहरूले भन्दाखेरि उहाँहरूलाई चाहिँ अब थाहा नभएर पनि नहेर्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही होइन, तपाईँहरूले त्यहाँनिर भिडियो हेर्नुहोस् अनि त्यस पछाडि टक्क लाएर चाहिँ गेम खेल्नुहोस्, प्राइज जित्नुहोस्। र त्यहाँनिर चाहिँ अर्को भिडियोको पनि रिजल्ट आएको छैन, त्यसमा पनि तपाईँहरूले चाहिँ गेम खेल्न सक्नुहुनेछ। दुईवटा भिडियोबाट चाहिँ तपाईँहरूले 6000 प्राइज जित्न सक्नुहुनेछ। सो जानु होला होइन, एकदम मजाले भिडियो हेर्नु होला, गेम खेल्नु होला र अनि प्राइज जित्नु होला है त। र अनि तपाईँहरू नयाँ हुनुहुन्छ अनि यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको बारेमा केही पनि थाहा छैन भने तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनुहुनेहरूको लागि एउटा निःशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिदिरहेका छौँ। र यो मैले भनिरहँदाखेरि चाहिँ यसमा कसरी सहभागी बन्ने भनेर तपाईँहरूलाई पनि जिज्ञासा भयो होला होइन। र यसको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले विभिन्न माध्यमहरूद्वारा सहभागी बन्न सक्नुहुन्छ है। धेरै माध्यम छ है, जुनै पनि माध्यमबाट तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ अथवा सबै माध्यमहरू सहभागी बन्न सक्नुहुनेछ। अब यसमा भनेको चाहिँ एकदम तपाईँहरू हामीसँग जोडिएर 100% पनि सहभागी बन्न सक्नुहुन्छ है। तर तपाईँहरूले चाहिँ अलिकति थोरै मेहनत गर्नुपर्ने हुन्छ। अब के मेहनत त भन्दाखेरि हाम्रो फेसबुक पेजमा जोडिएर टप 10मा परेर एकदम 100% सहभागी बन्न सक्नुहुनेछ है। र साथै तपाईँहरूले चाहिँ तपाईँहरूको 5जना साथीहरूलाई चाहिँ हाम्रो फेसबुक पेज, टिकटक, युट्युबमा चाहिँ फलो र सब्सक्राइब गराउनु भयो भने पनि एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। र अनि तपाईँहरू चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने पनि एकदम 100% सहभागी बन्न सक्नुहुनेछ है। किन भन्दाखेरि शारीरिक रूपमा अशक्त व्यक्तिहरू र यसै गरी हाम्रो पेजमा जोडिएर एकदम सक्रिय हुनुहरूको लागि चाहिँ एकदम 100% उहाँहरूलाई चाहिँ सहभागी गराउनुपर्छ भन्ने हिसाबले चाहिँ यो गरेको। र साथै तपाईँहरूले चाहिँ अर्को पनि तरिका छ है। जस्तो अब हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा आएको कमेन्टहरूको जस्तो कस्तो कमेन्ट त भन्दाखेरि अब कतिजनाहरूले बुझ्नु भएको हुँदैन होइन, अनि गलत नम्बरहरू कमेन्ट गरिराख्नु भएको हुन्छ। सो तपाईँहरूलाई थाहा छ नि त होइन, थाहा हुनेहरूले चाहिँ उहाँहरूलाई चाहिँ बुझाइदिनु भयो भने अथवा रिप्लाई गरिदिनु भयो भने पनि तपाईँहरूलाई पनि हामीले चाहिँ एकदम 100% सहभागी गराउनेछौँ है। किन भन्दाखेरि फेरि पनि भन्छु, यो सयन हेल्प्स भनेको चाहिँ सहयोगी अभियान हो। र यदि तपाईँहरू सहयोगी बन्नुभयो भने तपाईँहरूलाई चाहिँ मैले मौका नदिने त अवसर छैन नि त। र तपाईँहरू हामीसँग जोडिएर सहयोगी बन्नुभयो भने तपाईँहरूलाई मौका नदिने त सवालै छैन। तर त्यसमा चाहिँ अब होइन पालेपिलो लिनेछु होइन, त्यो चाहिँ अब हामीले नोट गरेर हुन्छौँ को कसले गर्नुभयो भनेर। सो उहाँहरूलाई चाहिँ हामीले पालेपिलो पालेपिलो लिनेछौँ है। सो एकैचोटि अब सबैको सम्भव नहुन सक्छ, सो त्यो भएको कारणले गर्दाखेरि है त। र केहीजनाहरूले चाहिँ त्यसरी होइन कमेन्टको रिप्लाईहरू पनि दिन थाल्नु भएको छ। र यसपालि होइन उहाँको नाम पनि मैले अहिले अनाउन्स गर्नेछु। र अनि अर्को तरिका भनेको चाहिँ हामीले हाम्रो फेसबुक पेजमा, टिकटकमा चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ नम्बर सेलेक्सनको लागि चाहिँ भिडियो अपलोड गरेका हुन्छौँ। सो त्यो भिडियोमा पनि तपाईँहरूले चाहिँ आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र त्यसमा भनेको चाहिँ कमेन्ट गर्नुहुने धेरैजना हुनुभएको भएर अब सबैको हामीले त लिन सक्ने कुरो भएन होइन, त्यो चाहिँ अलिकति असम्भव भयो। तर त्यसमा पनि होइन तपाईँहरूले धेरैभन्दा धेरै कमेन्ट गर्नुभएको छ भने अथवा त्यो हाम्रो नम्बर सिलेक्सन भएको भिडियोहरूलाई चाहिँ साथीहरूलाई सेयर गर्नुभएको छ भने अथवा तपाईँले सेयर गर्नुभएको छ भने त्यो हेरेर पनि तपाईँहरूको चाहिँ हामीले नम्बर सिलेक्सन गरिरहेको हुन्छौँ होइन। सो तपाईँहरूले चाहिँ नम्बर कमेन्ट मात्रै गर्ने होइन, धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला र यसै गरी सेयर पनि गर्नुहोला है। अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ, सहयोगी अथवा मनकारी साथीहरूलाई चाहिँ विशेष प्राथमिकता साथ हामीले चाहिँ उहाँहरूलाई सहभागी गराउनेछौँ। र अनि अर्को तरिका भनेको चाहिँ तपाईँहरूले हाम्रो सयन हेल्प्स युट्युब च्यानलमा अपलोड भएको नतिजाको भिडियो या भनौँ यसै भिडियोमा चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर पनि सहभागी बन्न सक्नुहुनेछ। हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ सहभागी हुने कतिवटा माध्यमहरू लिएर आएको छु त होइन। र तपाईँहरूले मैले भनेको कुनै पनि माध्यम अथवा सबै माध्यमहरूद्वारा सहभागी बन्नुहोला र सहभागी बनेर आफ्नो भाग्य चेक गरेर करोडपतिको यात्रामा अथवा करोडपतिको लाइनमा पनि बस्नुहोला है। र फेरि पनि तपाईँहरूलाई मैले सरसर्ती छोटकरीमा दोहोऱ्याउन चाहे कसरी सहभागी बन्न सकिन्छ भनेर। पहिलो माध्यम र 100% सहभागी हुने माध्यम भनेको चाहिँ हाम्रो फेसबुक पेजको टप 10मा परेर र तपाईँहरूको 5जना साथीहरूलाई चाहिँ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा फलो र सब्सक्राइब गराएर र हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा आएको कमेन्टहरूको रिप्लाई गरेर जस्तो कि नबुझ्नेहरूलाई बुझाएर एकदम 100% तपाईँहरू सहभागी बन्न सक्नेछ। र यसै गरी हाम्रो फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर र फेसबुक पेजको जस्तै हाम्रो टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर र अन्तिममा हाम्रो युट्युब च्यानलको नतिजाको भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर है। र यदि तपाईँहरू शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने पनि एकचोटिको लागि चाहिँ 100% सहभागी बन्न सक्नुहुनेछ, एकचोटिको लागि है। फेरि धेरैजना यहाँनिर झुकिनुहुनेछ, तपाईँले चाहिँ अब अशक्त व्यक्तिहरूलाई प्राथमिकताको साथ नम्बर काटिदिने भन्नुहुन्थ्यो तर खोइ त मेरो काटिदिनु भएको भनेर भनिराख्नु भएको हुन्छ। अनि मैले चाहिँ उहाँहरूको नम्बर चाहिँ लिइदिइसकेको हुन्छु कि एकचोटि चाहिँ मैले लिइदिने हो, दोस्रो पटकबाट चाहिँ तपाईँहरूले अब मैले अघि भनेको माध्यमहरूद्वारा सहभागी बन्नुपर्ने हुन्छ है। र यिनी हुन् हाम्रो सहभागी हुने माध्यमहरू। र अनि अघि मैले टप 10 भने, अब यसमा तपाईँहरूलाई कतिजनालाई जिज्ञासा भयो होला कि टप 10मा कसरी पर्ने, परे कसरी थाहा पाउने भन्ने बारेमा। सो तपाईँहरूले यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो फेसबुक पेजमा जोडिएर हाम्रो फेसबुक पेजमा गरेको पोस्टहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर त्यसबाट तपाईँले पोइन्ट पाउनुहुनेछ र त्यो पोइन्टको आधारबाट तपाईँ टप 10मा पर्नुहुनेछ। जस्तो भन्नुको अर्थ तपाईँ यदि विद्यार्थी हो होइन, अनि तपाईँले कति क्वेसनहरूको चाहिँ एन्सर मिलाउनु भयो त, जस्तो तपाईँले हामीसँग जोडिएर कति धेरै लाइक कमेन्ट सेयरहरू गर्नुभयो त्यति धेरै तपाईँले पोइन्ट पाउनुहुनेछ।
विद्यार्थीले जस्तै जति एन्सर मिलायो त्यति धेरै पोइन्ट पाउँछ नि त। जति धेरै प्रश्नको उत्तरहरूको हल गर्यो त्यति धेरै उसले पोइन्ट पाएर चाहिँ ऊ फर्स्ट सेकेन्ड थर्ड यसरी हुन्छ नि त। सेम त्यस्तै हो है। त्यही भएर चाहिँ धेरैभन्दा धेरै तपाईँले सेयर गर्नु पर्यो। सेयर गर्दाखेरि चाहिँ तपाईँले हाम्रो नयाँ पुरानो सबै सेयर गर्नुहोला। जति धेरै गर्नुभयो त्यति धेरै पोइन्ट पाउनु हुने भएको भएर कतिजनाहरूले चाहिँ अब नयाँ नयाँ मात्रै गर्नुहुन्छ अनि अलिकति मेरो चाहिँ टप 10 नै परिन भनेर भनिराख्नु भएको हुन्छ। सो तपाईँले चाहिँ नयाँ पुरानो सबै गर्नुहोला है। तपाईँहरूले यति बुझ्नुहोस्, जति धेरै नयाँ होस् पुरानो होस् लाइक कमेन्ट सेयरहरू गर्नुभयो त्यति धेरै तपाईँले पोइन्ट पाउने हो है। र त्यही पोइन्ट पाएर टप 10मा पर्ने हो। र यो टप 10मा परे कसरी थाहा पाउने भनेर तपाईँहरूलाई जिज्ञासा भयो होला होइन। यस बारेमा चाहिँ हामीले भिडियो बनाएर अपलोड गरिसकेका छौँ। सो तपाईँहरूले चाहिँ यसै च्यानलमा यो थम्बनेल भएको भिडियो हेर्नुभयो भने बुझ्न सक्नुहुनेछ, अथवा तपाईँहरूले चाहिँ हाम्रो यसै पेजको एबाउटमा गएर त्यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। कतिजनाहरूले चाहिँ त्यो बुझ्नुहुन्न नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाएर अपलोड गरेको छु। सो तपाईँहरूले चाहिँ यो भिडियो सकिने बित्तिकै त्यो भिडियो हेर्नु होला। मैले थम्बनेल तपाईँहरूलाई अघि पनि राख्थेँ, फेरि पनि राखिदिनेछु। यो थम्बनेल भएको भिडियो हेर्नुभयो भने टप 10मा कसरी पर्ने र परे कसरी थाहा पाउने भन्ने सबै जानकारी यहाँ दिएको छु है त। र अनि यो टप 10मा पर्ने कुरा त भयो। अब धेरैजनाले गर्ने मिस्टेक भनेको चाहिँ गलत नम्बर कमेन्ट गर्नु भएको हुन्छ। अझै पनि बुझ्नु भएको हुन्न कि धेरैजनाले बुझ्नु भएको छैन। लगभग 100 जनाले कमेन्ट गर्नुभयो भने 60-70 जनाले गलत नम्बर कमेन्ट गरिराख्नु भएकै हुन्छ कि। सो तपाईँहरूलाई यसको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीलाई नम्बर पठाउँदाखेरि तपाईँले 1देखि 45 भित्रको नम्बरहरू पठाउनु पर्ने हुन्छ। जुन नम्बरहरू चाहिँ दोहोरिनु भएन र अनि पठाउँदाखेरि चाहिँ सानोदेखि ठुलो मिलाएर पठाउनु पर्ने हुन्छ है। अब यो कस्तो हो भनेर पनि कतिजनाले बुझ्नुहुन्न। भन्न त मैले हरेक भिडियोहरूमा भनिरहेको हुन्छु, तर पनि उहाँहरूले चाहिँ बुझिराख्नु भएको हुन्न अथवा नयाँ भएर पनि त्यस्तो भएको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले सही नम्बर पठाउनुको लागि र सही नम्बरको जानकारीको लागि चाहिँ यसै च्यानलमा हामीले त्यो भिडियो बनाएर राखेको छौँ, त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यो भिडियोमा चाहिँ हामीले सही नम्बरहरू मात्रै नभएर कस्तो कस्तो नम्बरहरू पठाउने, कस्तो नम्बरहरू पठाउँदाखेरि चाहिँ पर्न सक्ने सम्भावना हुन्छ, अनि नम्बर पठाउँदाखेरि चाहिँ कस्तो गल्तीहरू चाहिँ हामीले गर्नु हुँदैन भन्ने बारेमा सबै जानकारीहरू छ। सो तपाईँहरूले चाहिँ यो भिडियो सके पश्चात त्यो भिडियो हेर्न नभुल्नु होला र अर्को हप्ताबाट चाहिँ सही नम्बर पठाउनु होला है। त्यो भिडियोको थम्बनेल चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिनेछु। यसै च्यानलमा चाहिँ त्यो भिडियो बनाएर हामीले अपलोड गरेका छौँ, हेरेर जानकारी लिएर सही नम्बर कमेन्ट गर्नुहोला अथवा सही नम्बर पठाउनु होला है। अब तपाईँहरूले कसरी कसरी सहभागी बन्न सक्नुहुनेछ, कस्तो कस्तो नम्बर चाहिँ पठाउने, के के गर्यो भने चाहिँ एकदम 100% सहभागी बन्न सकिन्छ भन्ने बारेमा बुझिसक्नुभयो होला होइन। आशा छ तपाईँहरूले बुझ्नुभयो। र धेरैजनाहरूले चाहिँ अझै पनि हाम्रो भाग्य चिट्ठाको बारेमा बुझ्नु भएको छैन रहेछ होइन। सो उहाँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ थोरै जानकारी दिएर हामी अगाडि बढ्नेछौँ रिजल्टतिर। किन भन्दाखेरि अब भर्खर जोडिनु भयो भने त अब उहाँहरूलाई थाहा नहुन सक्छ नि त। सो छोटकरीमा तपाईँहरूलाई चाहिँ बुझाउँछु है त। सर्वप्रथम भाग्य चिट्ठा भनेको त तपाईँहरूले बुझ्नु नै भयो होला होइन। यो चाहिँ एउटा लकी ड्र हो, लोटरी हो भनौँ न होइन। अब यसमा सहभागी बन्ने त तपाईँहरूलाई अब थाहा पाइसक्नु भयो होला, बुझ्नुभयो होला। र अब तपाईँले नबुझ्नु भएको भन्ने कुरा चाहिँ त्यो नम्बर लिएर मैले कसरी काट्छु, कहाँ गएर काट्छु, यो लिगल हो कि इलिगल हो, अनि पऱ्यो भने कति कति प्राइस पर्छ भन्ने कुराहरू नै हो जस्तो लाग्छ मलाई होइन। त्यो अब धेरै कमेन्टहरू पनि मैले देखिरहेको हुन्छु। तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ जुन तपाईँहरूले पठाउनु भएको नम्बर हुन्छ होइन, त्यो नम्बरहरू चाहिँ सिलेक्ट भइसके पछाडि अथवा टप 10मा परेर पठाइसके पश्चात मैले चाहिँ यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यस्तो हुन्छ है। यो एउटामा चाहिँ 5जनाको अट्छ होइन, हामीले लिने भनेको एक सेट हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, म फोटो पनि राखिदिनेछु, हेर्नु होला। एक सेट, दुई सेट, तिन सेट, चार सेट, पाँच सेट भनेको 5जनाको काट्छौँ होइन। यो हो। यहाँनिर चाहिँ अब तपाईँहरूको नम्बर 1देखि 45 पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 1देखि 45को नम्बर चाहिँ हामीले टिक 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 लाएर छवटा नम्बर चाहिँ छवटा टिक लाएर चाहिँ यो हामी पसलमा, लोटो काट्ने पसलमा जानुपर्ने हुन्छ होइन। र कतिजनाहरूले चाहिँ 100 रुपियाँ पर्दो रहेछ भनेर सोच्नुहुन्छ। हो, 100 रुपियाँ पर्छ, तर है यो मेरो पैसा पर्छ, तपाईँको चाहिँ 1 रुपियाँ पनि पर्दैन, तपाईँहरूको लागि चाहिँ यो निःशुल्क हो है। कतिजनाहरूले चाहिँ अलिक गलत पनि बुझिराख्नु भएको रहेछ र उहाँहरूले चाहिँ होइन अब 500 पर्छ भन्नुभयो भने 500 पर्ने भनेको चाहिँ यो सबैलाई 500 हो, 100, 200, 300, 400, 500, 5जनाको भएर होइन पैसा पर्ने हो, तपाईँको चाहिँ पर्ने होइन है, मेरो पर्ने हो, मैले लगेर काट्ने हो, मैले पैसा हाल्ने हो। तपाईँले चाहिँ केही पनि गर्नु पर्दैन, तपाईँले जस्ट नम्बर हामीलाई पठाउने काम चाहिँ गर्नु पर्यो। कसरी भन्ने कुरा तपाईँहरूलाई मैले अघि जानकारी गराइसकेँ। टप 10मा परेर र नि हाम्रो नम्बर सिलेक्सन हुने भिडियोमा कमेन्ट गरेर है। र नि जुन यो छ, यो चाहिँ अब तपाईँले हेर्नुभयो भने यसपालि कतिजना काट्यो त भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ, एउटामा 5जनाको होइन, 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55 जनाको काटेर आएको छु होइन। अब 500ले हिसाब गर्नुहोस् होइन, 100ले भनौँ न, नेपाली 5500को भयो है, यो 5500को काटेर आएँ। सो तपाईँहरूले अलिकति पनि के बुझ्नुहोस् भने तपाईँहरूको लागि भनेर चाहिँ मैले यो गरिरहेको छु नि त, एउटा अवसर दिइरहेको छु। मेरो एउटा सानो सहयोगले तपाईँको यदि भाग्य बदलिन सक्छ भने किन नगर्ने भनेर गरेको हो नि त। सो तपाईँहरूले पनि यो भिडियोहरूलाई चाहिँ होइन, यो हाम्रो मैले गरेको यो सहयोगलाई चाहिँ तपाईँहरूले प्रोत्साहन स्वरूप धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नभुल्नु होला है। किन भन्दाखेरि होइन, भाग्य भन्ने कुरो जो कोहीसँग हुँदैन नि त, यस्तो व्यक्तिमा पुऱ्याउँ जसको चाहिँ होइन एकदम भाग्य भएको होस् क्या, एकदम खपरमा चाहिँ सी लेखेर आएको होस् क्या भने जस्तो।
अच्छा।
त्यस्तोमा चाहिँ पुऱ्याउनुको लागि चाहिँ सेयर गरेर सहयोग गर्न नभुलिदिनु होला है। तपाईँहरूले गर्नुपर्ने भनेको बस त्यति मात्रै हो है। जस्ट यो सहयोगी अभियानलाई चाहिँ सहयोग स्वरूप अरूमा पुर्याएर अरूहरूलाई पनि सहयोग दिने मात्रै हो है। त्यति गर्नुभयो भने हुन्छ। र यो रहेको कुरो तपाईँले पठाएपछि यो टिकटिक लाउने अनि पसल जान्छु। पसल गएपछि अब तपाईँको फेरि पसलले के दिन्छ भन्दाखेरि यस्तो दिन्छ। यो तपाईँहरूलाई फोटो पनि राखिदिन्छु, हेर्नु होला। यसमा चाहिँ होइन यो है, यो चान्चुने नसम्झिनु होला है। यसको भ्यालु अघि तपाईँलाई पनि भने, यसपालि 11 जनालाई 26 करोड पऱ्यो भने नि त 26 करोडको हुन्छ है यो फेरि। अब अहिले चाहिँ यो नपरेको भएर चाहिँ यो नभएको हो होइन, तर यसपालि प्राइस परेको हुन्थ्यो भने यो चाहिँ 26 करोड हो फेरि। तपाईँले चाहिँ त्यसरी बुझ्नु होला, हामीलाई नपरेको भएर मात्रै यो अब काम नलागेको हो, तर पऱ्यो भने चाहिँ 26 करोडको हुन्छ है यो। अनि सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यो भनिहालेँ, यहाँनिर तपाईँ फोटो पनि राखिदिनेछु। यहाँनिर तपाईँको हेर्नुभयो भने प्राइस पनि दिएको हुन्छ 5000, 5 जनाको भएर एउटा 1000 हो। त्यस पछाडि तपाईँले हेर्नुभयो भने यहाँनिर चेक गर्ने कसरी त फेरि यो पसलले त दियो, अनि हामीले रिजल्ट हेर्ने कसरी भन्दाखेरि यहाँनिर तपाईँले क्युआर कोड देख्न सक्नुहुन्छ। यो क्युआर कोडलाई चाहिँ हामीले स्क्यान गरेर थाहा पाउन सक्छौँ, प्राइस पऱ्यो कि परेन भनेर हेर्न सक्छौँ है। यहाँनिर अरू सबै डिटेलहरू पनि दिएको हुन्छ, तपाईँको नम्बरहरू प्लस यहाँनिर कति एपिसोड हो त यो, मिति सिति सबै यहाँनिर चाहिँ दिएको हुन्छ है। यो पनि भयो पसलले दिएको र अनि कसरी हेर्ने पनि तपाईँलाई मैले भनिहालेँ। यति भनेपछि तपाईँले बुझ्नुभयो होला है यहाँनिर चाहिँ के के रहेछ प्रोसेस, कस्तो रहेछ प्रोसेस के हो भनेर। अब कुरा रह्यो यो कोरियाको भाग्य चिट्ठा लिगल हो कि इलिगल हो। यो चाहिँ एकदम लिगल हो है। यो चाहिँ कोरिया सरकारद्वारा मान्यता प्राप्त हो, त्यसमा तपाईँहरू चाहिँ ढुक्क हुनुहोला। र नि यसमा प्राइस पर्दाखेरि कति कति पर्न सक्छ त भन्ने बारेमा चाहिँ तपाईँलाई अहिले मैले जानकारी गराउने छु है त। अब अनि कति कति मिल्दाखेरि चाहिँ कति कति प्राइस हुन्छ त्यो पनि मैले तपाईँहरूलाई भन्ने छु। अब चाहिँ है यस हाम्रो भाग्य चिट्ठामा को कसको नम्बर सिलेक्सन भयो त, को को सहभागी हुनुभयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ राख्न गइरहेको छु है त। पहिला चाहिँ त्यो हेरौँ, अनि त्यस पछाडि रिजल्टमा गइसके पश्चात सबै त्यो प्राइसको पनि जानकारी गराउने छु है। सबैभन्दा पहिला हाम्रो फेसबुक पेजको टप 10मा परेर को को सहभागी हुनुभयो त, सो त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। र नि हामीले टप 10मा पर्नुहुनेहरूको चाहिँ जुन लिस्ट हुन्छ नि त्यो लिस्ट पनि हामीले सार्वजनिक गरिरहेको हुन्छौँ। सो तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुने थियो, तर पनि उहाँहरूको नाम फेरि पनि मैले लिन्छु है त। सो होइन हाम्रो फेसबुक पेजको टप 10 यसपालि को को पर्नुभयो त, धेरैभन्दा धेरै लाइक कमेन्टहरू सेयर गरेर सो उहाँहरूको नाम चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ बिचारी आङदाङबे, उहाँले चाहिँ यसपालि होइन 53,030 पोइन्ट लिएर चाहिँ टप 1मा पर्न सफल हुनुभएछ है। 53,030 पोइन्ट भन्नुको मतलब उहाँले चाहिँ कति धेरै सक्रिय हुनुभयो त त्यो तपाईँहरूले अलिकति अनुमान लगाउन सक्नुहुन्छ। उहाँले चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुभएछ, धेरैभन्दा धेरै कमेन्ट गर्नुभयो र धेरैभन्दा धेरै लाइक गर्नुभएर चाहिँ यसरी टप 1मा पर्न सफल हुनुभएको छ है त। र यदि तपाईँहरू पनि टप 10मा परेर एकदम 100% सहभागी बन्न चाहनुहुन्छ भने उहाँहरूले जस्तै धेरैभन्दा धेरै गर्नुहोला, धेरैभन्दा धेरै पोइन्ट पाउनुहोला र टप 10मा पर्नुहोला है। यसै गरी सेकेन्डमा हुनुहुन्छ यहाँनिर ठाकुर दास श्रेष्ठजी र थर्डमा हुनुहुन्छ केशव घिमिरे, चौथो नम्बरमा हुनुहुन्छ यहाँनिर धरम गरन्जा मगर, पाँचौँ नम्बरमा हुनुहुन्छ यहाँनिर सुरेन्द्र यादव, छैटौँ नम्बरमा रोशन केसी, सातौँ नम्बरमा चेतन मगर, आठौँ नम्बरमा रामबहादुर, नौौँ नम्बरमा रोसिका केसी र दसौँ नम्बरमा नैना लिङ्गे गुरुङजी। र यो नैना लिङ्गे गुरुङजीले चाहिँ नम्बर पठाउनु भएन, हामीले भनेको हुन्छौँ नि, तपाईँलाई पोस्ट पनि गरेका थियौँ, तपाईँले चाहिँ नम्बर पठाउनु भएन। सो तपाईँहरूले चाहिँ टप 10मा परिसके पश्चात नम्बर पठाउन चाहिँ नभुल्नु होला है। यदि पठाउनु भएन भने त्यो तपाईँहरूकै जिम्मा हो है त। र यसपालि टप 10मा पर्नको लागि चाहिँ 19,213 पोइन्ट लिएर चाहिँ टप 10मा पर्न सफल हुनुभएछ। सो होइन तपाईँहरू पनि धेरैभन्दा धेरै एक्टिभ हुनु पऱ्यो है। र नि यो टप 10को कुरा गरिरहँदाखेरि चाहिँ होइन धेरैजनाहरूले नबुझ्नुको कुरा भनेको चाहिँ कति वर्षदेखि लाइक कमेन्ट सेयर गरेको गरेको छु, टप 10मा कहिले पर्दिनँ भन्नुहुन्छ है। यसमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो वर्षको होइन, यो चाहिँ जम्मा एक हप्ताको मात्रै हुन्छ है। अर्को हप्ताबाट सबैकै जिरो हुन्छ। सो फेरि सबैजनाले सुरुदेखि नै लाइक कमेन्ट सेयर गरेर पोइन्ट पाएर टप 10मा पर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरू एकदम निर्धक्क बन्नुहोला।
यो चाहिँ कति वर्षदेखि गरे पनि सरकार भएन, तपाईँले एक हप्तामा कति गर्नुभयो भन्ने कुरो हो है। र अनि अर्को कुरा, पुरानोहरू त कति वर्षदेखि गरिरहेछ, उनीहरूलाई त हामीले कहाँ जित्न सकिन्छ भन्नुहुन्छ है। फेरि पनि मैले भने जतिसुकै पुरानो भए पनि नयाँ भए पनि यसमा पोइन्ट गनिने भनेको एक हप्ताको मात्र हो है। त्यही भएर तपाईँहरू निर्धक्क बन्नु होला। एक हप्ताभित्र कति सक्रिय बन्नुभयो त्यही अनुसारको तपाईँले पोइन्ट पाएर कतिमा पर्ने त्यो डिसाइड हुन्छ है। र अनि यसपालि कमेन्ट रिप्लाई गर्नु भनेको चाहिँ कसको हामीले नम्बर लियौँ त भन्दाखेरि खासमा लिने भनेको चाहिँ हामीले फेसबुक, युट्युब, टिकटकबाट एक एकजनाको थियो। र यसै गरी यहाँनिर सिर्जना विष्ट चौधरीको नम्बर लिएका छौँ। सो उहाँहरूको नाम र नम्बर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र यसै गरी फलो र सब्सक्राइब गराउने जुन तपाईँलाई अघि मैले भनेको थिएँ नि त, 5जना साथीहरूलाई फलो र सब्सक्राइब गर्नुभयो भने 100% सहभागी बन्नु सक्नुहुन्छ भनेर। यहाँनिर हेर्नुभयो भने रमेश कुमार सुनवारजीको नम्बर चाहिँ हामीले लिएका छौँ होइन, त्यो गराए बापत। र अनि अर्कोजना पनि हुनुहुन्छ जोन लिम्बूजी। सो उहाँको पनि हामीले फलो सब्सक्राइब गराउनु भएकोमा उहाँको पनि हामीले नम्बर लिएका छौँ। सो तपाईँहरूले चाहिँ उहाँको नाम र नम्बर हेर्न सक्नुहुनेछ। र यसै गरी अशक्त कोटाबाट चाहिँ हाम्रो विनोद खड्काजीको नम्बर सिलेक्सन भएको छ। सो तपाईँहरूले चाहिँ उहाँको नाम र नम्बर यहाँ हेर्न सक्नुहुनेछ। र यो अशक्त कोटा भनिरहँदाखेरि चाहिँ होइन, सो तपाईँहरूले चाहिँ म अशक्त छु भनेर भन्नु हुन्छ नि, त्यो भन्नुको साथसाथै म यो कारणले छु भनेर पनि भनिदिनु होला है। किन भन्दाखेरि हामीले अब होइन, किन भन्दाखेरि हामीले ढाँटी पनि रहेको हुन्छ नि त। सो तपाईँले चाहिँ आफ्नो अशक्तता झल्काउने कुनै फोटो अथवा कुनै विवरण चाहिँ पठाउनु पर्ने हुन्छ है। र यिनै भए हाम्रो फेसबुक पेजको टप 10मा परेर र अनि फलो र सब्सक्राइब गराएर र कमेन्टको रिप्लाईहरू गरेर पठाउनु भएको नम्बरहरू। र यसै गरी हाम्रो फेसबुक पेज र टिकटकमा एकदम सक्रिय हुनेहरूको नाम चाहिँ फेरि पनि मैले भन्न गइरहेको छु होइन। यो चाहिँ अर्को हप्ताको लागि है। यो चाहिँ सक्रिय कोटा भनेर तपाईँहरूले बुझ्नु होला होइन। सक्रिय कोटामा चाहिँ को को पर्नुभयो त, सो उहाँहरूको नाम चाहिँ यस प्रकार रहेको छ। हाम्रो टिकटकमा चाहिँ सुरेन्द्र पौडेलज्यू र यसै गरी हाम्रो फेसबुक पेजबाट चाहिँ दिपिका अयरजी हुनुहुन्छ है त। सो अरू पनि हुनुहुन्छ होइन, अरूहरूको नाम पनि मैले टिपेर राखिरहेको छु। उहाँको पालो पश्चात तपाईँहरूको पालो आउँछ है, अर्को पालि चाहिँ तपाईँहरूको पालो आउनेछ। सो कसले गर्नुहुन्छ सबैको नाम चाहिँ मैले नोट गरेर राखिदिनेछु र अनि मिलाएर उहाँहरूको नम्बर चाहिँ मैले लिइदिन्छु है त, या भनौँ उहाँहरूको नाम चाहिँ अनाउन्स गर्नेछु है। सो होइन, तपाईँहरू पनि अलिकति सक्रिय बनेर 100% काट्न चाहनुहुन्छ भने थोरै सक्रिय बनेर कमेन्टहरूको रिप्लाई गरेर चाहिँ 100% सहभागी बन्नु होला। र अब टप 10को पनि भयो र नि हाम्रो आरक्षित कोटाको पनि भयो र अशक्त कोटाको पनि भयो र सक्रियता कोटाको पनि भयो। र अब चाहिँ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकबाट कसको नम्बरहरू सेलेक्सन भयो त। सो यसपालि चाहिँ होइन धेरैजनाको नम्बरहरू सिलेक्सन भएको छ होइन। सो कहाँ कहाँबाट नम्बर सिलेक्सन भयो भनेर चाहिँ अब होइन त्यो अलिकति टाइम लाग्न सक्छ, त्यही भएर चाहिँ भिडियो पनि लामो भइसक्यो। सरसर्ती होइन फेसबुक, युट्युब, टिकटकबाट सिलेक्सन भएको भनेर तपाईँहरूले बुझ्नु होला। सो उहाँहरूको नाम र नम्बर चाहिँ मैले राख्न गइरहेको छु है। यो चाहिँ युट्युबबाट जस्तो छ है त। युट्युबबाट चाहिँ कसको नम्बर सिलेक्सन भयो त। सो होइन उहाँहरूको नम्बर यस प्रकार रहेको छ। अनि युट्युबको कुरा गर्नु पर्दाखेरि चाहिँ युट्युबमा चाहिँ कसैको पनि यो सक्रियता कोटामा पर्नु भएन है। त्यहाँ पनि तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानलमा गएर नबुझेकोहरूलाई चाहिँ रिप्लाई गरिदिनु भयो भने त्यहाँबाट पनि तपाईँहरूको चाहिँ हामीले लिनेछौँ। प्लस अर्को पनि कुरा के जानकारी गराउन चाहन्छु भने होइन, तपाईँहरूले चाहिँ होइन धेरैभन्दा धेरै हाम्रो युट्युबको भिडियोहरू सेयर गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ एकदम 100% सहभागी बन्न सक्नुहुन्छ है। जस्तो अब यसपालि यहाँनिर एकदमै धेरै गर्नुभएको होइन, अब त्यस्तो देख्दाखेरि चाहिँ अब कसरी चाहिँ उहाँको नम्बर नलिदिउँ जस्तो लाग्छ क्या। यहाँ तपाईँहरूलाई मैले फोटो पनि राखिदिन्छु, यहाँ हेर्नु होला होइन। यहाँनिर सङ्गम CR7 edits भन्ने हुँदो रहेछ होइन। उहाँले हेर्नुहोस् त 100भन्दा प्लस कमेन्ट गर्नुभएको रहेछ र उहाँले चाहिँ हाम्रो च्यानलमा 904 लाइक गर्नुभएको रहेछ कि। धेरैभन्दा धेरै लाइक गर्नुभएको हो नि त, यो त सायद अरूहरूले गर्नुभएको छ जस्तो लाग्दैन। सो तपाईँहरूले पनि गर्नुभएको छ भने यति धेरै होइन धेरै गर्नुभएको छ भने तपाईँहरूको पनि मैले हेरेर लिन्छु है। सो तपाईँहरूले चाहिँ हाम्रो युट्युबको भिडियोहरूमा कमेन्ट धेरैभन्दा धेरै कमेन्ट अनि भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै लाइक र त्यो भिडियोलाई चाहिँ कपी लिङ्क गरेर तपाईँहरूको फेसबुक पेजमा चाहिँ सेयर गर्नुहोला। त्यसरी गर्नुभयो भने पनि तपाईँहरूको त्यो नम्बर मैले एकदम 100% लिइदिन्छु है त। र यसपालिको सङ्गम CR7 edits भन्नेले चाहिँ अर्को हप्ता होइन हाम्रो फेसबुक पेजमा जोडिएर हामीलाई मेसेज गर्नुहोला। त्यहाँनिर गर्नुभयो भने तपाईँको नम्बर चाहिँ एकदम 100% काटिन्छ है त। त्यही हो क्या, यो सयन हेल्प्सले भनेको चाहिँ जो सहयोगी मनकारी छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता साथ उहाँहरूको चाहिँ भाग्य चेक गरिदिन्छ है त। किन भन्दाखेरि सयन हेल्प्स जस्तो नाम त्यस्तै काम र अनि नो काम नो दाम है त। यो चाहिँ ठट्टा गरेको है फेरि। र अब हाम्रो युट्युबबाट कसको नम्बर सिलेक्सन भयो त, सो उहाँहरूको नाम चाहिँ सुन्नुभयो त। र उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। पहिलो नम्बरमा हुनुहुन्छ यहाँनिर सन्तोष लिम्बू र यसै गरी दोस्रो नम्बरमा हुनुहुन्छ मिस्टर अनिल, तेस्रो नम्बरमा हुनुहुन्छ गुरु प्रसाद, चौथो नम्बरमा हुनुहुन्छ ईश्वर पौडेल, पाँचौँ नम्बरमा हुनुहुन्छ सबिना गुरुङ। यति नै हुनुहुँदो रहेछ है त हाम्रो युट्युबबाट। र तपाईँहरूले युट्युबमा चाहिँ नम्बर कमेन्ट गर्दाखेरि होइन, या भनौँ यो रिजल्टको भिडियोमा नम्बर कमेन्ट गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै कमेन्ट गर्नु पर्यो है। र प्लस अघि हाम्रो सङ्गमजीले जस्तै धेरैभन्दा धेरै चाहिँ कमेन्ट र सेयरहरू अथवा लाइक गरेको पनि हुनु पर्यो क्या। त्यसको आधारबाट पनि तपाईँको नम्बर चाहिँ छिटो सिलेक्सन हुन सक्नेछ है। र यसै गरी अब हाम्रो टिकटकबाट हेरौँ है त, टिकटकबाट कसको नम्बर सिलेक्सन भयो त? सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ यहाँनिर महेन्द्र देवकोटा, अनि आरती नेउपाने, अर्कोजना हुनुहुन्छ विश्वास गुरुङ, अर्कोजना हुनुहुन्छ यहाँनिर जय भोलेनाथ शिव, अर्कोजना हुनुहुन्छ विष्णुमाया थापा, अनि फेरि अर्कोजना हुनुहुन्छ गीताजी है त। अरू पनि होला होइन, तर मिक्स म्याक्स छ क्या, त्यही भएर चाहिँ अब यो टिकटक फेसबुक छुट्याउन अलिकति गाह्रो भइरहेको छ, धेरैजनाको छ क्या यसपालि चाहिँ, त्यो भएको कारणले गर्दाखेरि। अनि सायद यो चाहिँ फेसबुक पेजबाट है सिलेक्सन भएको जस्तो छ। अनि हाम्रो फेसबुक पेजको नम्बर सिलेक्सन हुने भिडियोमा भनौँ न होइन, को को हुँदो रहेछ त होइन। सो उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ पदम गजुरेल, किरण घरती मगर, अर्कोजना हुनुहुन्छ वीरेन्द्र सम्भावेम्पे, अनि अर्कोजना हुनुहुन्छ रूपेश रायमाझी, अर्कोजना हुनुहुन्छ अनु गुरुङ, फेरि अर्कोजना हुनुहुन्छ राजेश हिताङ्ग, अनि अर्कोजना हुनुहुन्छ मन लिम्बू, सन्देश छेत्री, अर्कोजना हुनुहुन्छ सुस्मिता पाण्डे, अनि अर्कोजना हुनुहुन्छ रञ्जना शिवहाङ, अर्कोजना हुनुहुन्छ बिन्दु मल्ल, अर्कोजना हुनुहुन्छ रामसेन ठकुरी, अनि अर्कोजना हुनुहुन्छ यहाँनिर यो चाहिँ केबाट मै कन्फ्युज भयो त, सायद फेसबुक पेजबाट होला, शोभा तामाङ, र अर्कोजना हुनुहुन्छ यहाँनिर सरस्वती मेन्याङ बो होला सायद होइन। त्यही हो होइन। अब यो प्रोनाउन्सिएसन चाहिँ अब के के हुन्छ कतिपय नबुझ्न सकिन्छ नि त होइन, नमिलेको पनि हुनसक्छ, मिलेको मिलेन भने अथवा नमिलेको खण्डमा चाहिँ मिलाएर बुझ्नु होला है। कतिपय अवस्थामा चाहिँ प्रोनाउन्सिएसन गर्न अलिकति गाह्रो भइरहेको हुन्छ उच्चारण गर्दाखेरि, अनि मिस्टेक पनि भइरहेको हुने रहेछ क्या, त्यो चाहिँ तपाईँहरूले मिलाएर बुझ्नु होला मिस्टेक भयो भने है। अनि फेरि अर्को जानुहुन्छ यहाँनिर दिपेश थापा मगर, अनि फेरि यो चाहिँ टिकटकबाट होला सायद, यो चाहिँ सरिता मगर, एसके लिम्बू र अन्त्यमा सुप्रिया है। सो यिनै हुन् होइन यसपालि हाम्रो सिलेक्सन भएको नम्बरहरू है। र फेरि तपाईँलाई मैले के जानकारी गराउन चाहन्छु भने होइन, तपाईँहरूको नम्बर यदि सिलेक्सन भएन भने तपाईँहरू दुःख मन चाहिँ नगर्नु होला है। किन भन्दाखेरि हामीले हरेक हप्तै होइन 40-50 जनाकै होइन नम्बर लिइरहेको छौँ। यसपालि भएन भने अर्को पालि अवश्य हुनेछ अथवा अर्को पालि अवश्य हुनेछ, तर तपाईँहरू चाहिँ सक्रिय बन्न चाहिँ छोड्नु भएन है। र नम्बर सेलेक्सन भएन भनेर दुःख मन पनि नगर्नु होला, केही छैन, भोलि अवश्य पनि पाला आउनेछ। के थाहा होइन तपाईँको पालामा चाहिँ तपाईँलाई चाहिँ ढ्याम्म नम्बर सेलेक्सन भएर करोडपति पनि बन्नुहुन्छ कि बा, त्यो पनि हुनसक्छ नि त। अहिले तपाईँको चाहिँ समय नआएको हुनसक्छ नि त। आयो मिति पुग्यो टारेर टर्दैन त्यो, सुरुमा नम्बर परेन भनेर भनियो, अहिले नम्बर परेर अलिक पछाडि करोडपति बनियो भनेर पनि हुनसक्छ नि त होइन। त्यही भएर चाहिँ समयभन्दा पहिला चाहिँ हुँदैन अरे र भाग्यभन्दा बेसी चाहिँ हुँदैन भने जस्तै तपाईँको चाहिँ समय आएको छैन भनेर तपाईँहरूले बुझ्नु होला है। र नम्बर सिलेक्सन हुनेहरूलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु। अब ढिलो नगरिकन रिजल्टतिर जाउँ है त। यसपालि होइन कसलाई कति कति प्राइज पर्यो अब त्यतातिर चाहिँ जाउँ है त। यसपालिको होइन लकी ड्र भनौँ न, लकी ड्रको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 1227औँ लकी ड्र हो। र डेट भन्नु पर्दाखेरि चाहिँ जुन 6 2026 हो है। नेपाली डेट चाहिँ यहाँनिर अब कति छ अब त्यो चाहिँ हेर्नै पर्छ, थाहा छैन। यहाँनिर चाहिँ इङ्ग्लिस डेट भएको भएर तपाईँहरूलाई मैले इङ्ग्लिस डेट भने। सो होइन यहाँनिर चाहिँ फर्स्ट प्राइजको नम्बर चाहिँ यस प्रकार रहेको छ है त, 1 14 16 34 41 44। यदि तपाईँले यो नम्बर पठाउनु भएको हुन्थ्यो भने यति बेला तपाईँको नाममा चाहिँ 26 करोड हुन्थ्यो है। त्यही भएर तपाईँलाई मैले भन्ने गर्छु नम्बर पठाउनु ठुलो कुरो होइन, परे नम्बर चाहिँ पठाउनु ठुलो कुरो हो क्या। थोरै तपाईँहरूलाई चाहिँ यो भिडियो सकिने बित्तिकै नम्बर छान्ने तरिकाको भिडियो हेर्नु होला है। र तपाईँहरूले चाहिँ ढिलो नम्बर पठाउनुहोस् तर कडक नम्बर पठाउनुहोस् क्या, एकदम कडक करोडपति बन्ने नम्बर। त्यही भएर चाहिँ नम्बर छान्ने भिडियो हेर्नु होला भनेर भनेको है। सो अनि यसपालि चाहिँ कतिजनालाई कति कति प्राइज पऱ्यो त? सो तपाईँले हेर्न सक्नुहुन्छ 11 जनालाई 26 करोड पर्न सफल भएको छ प्रत्येकलाई। र अनि यसै गरी 70 जनालाई चाहिँ दोस्रो प्राइज पर्न सफल भएको छ, प्रत्येकलाई नेपाली 70 लाख पर्न सफल भएछ त यसपालि। र अनि यसपालि थर्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3042 जनाले प्रत्येकले 1,60,000 समथिङ जित्न सफल हुनुभएको छ। र अनि चौथो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,51,881 जनाले नेपाली 5,000। र यसै गरी पाँचौँ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 25,23,341 जनाले पाँचौँ प्राइज जित्न सफल हुनुभएको छ। प्रत्येकले चाहिँ नेपाली 500। जुन मैले तपाईँहरूलाई यो भने नि करोड लाख हजार भनेर, यो चाहिँ नेपाली अमाउन्ट हो है, यहाँ कोरियाको भनेको होइन, कन्भर्ट गरेर मैले भनिदिएको। र अनि तपाईँलाई रिजल्ट सँगसँगै प्राइजको पनि भन्छु है। जस्तो तपाईँहरूले पठाउनु भएको नम्बर छ नि, जुन मैले अघि भनेको नम्बरहरू र यो अहिले आएको रिजल्टको नम्बर, या भनौँ यो लकी ड्रमा आएको नम्बर, यो लकी ड्रमा आएको नम्बर र तपाईँले पठाउनु भएको नम्बर कतिवटा मिल्यो त, र कतिवटा नम्बरहरू मिल्दाखेरि चाहिँ तपाईँलाई कति प्राइज हुन्छ त। सो यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले मिनिमम पनि तपाईँले पठाएको नम्बर र लकी ड्रको नम्बर चाहिँ तिनवटा मिलेको हुनु पर्यो। र तिनवटा मिल्दाखेरि चाहिँ नेपाली 500, चारवटा मिल्दाखेरि नेपाली 5000, पाँचवटा मिल्दाखेरि तपाईँको नेपाली 1.5 लाख समथिङ। र अनि चारवटा र तिनवटा मिल्दाखेरि चाहिँ जहिले पनि फिक्स हो, मतलब चौथो र पाँचौँ प्राइज भनेको चाहिँ जहिले पनि 500 र 5000 हुन्छ है। तर यो फर्स्ट सेकेन्ड थर्ड होइन, पाँचवटा छवटा नम्बर मिल्दाखेरि चाहिँ यो चाहिँ फ्लक्चुएट हुन्छ, तलमाथि हुन्छ। जस्तो कति मान्छेलाई पर्यो त्यही अनुसारले फरक पर्छ। जस्तो जति धेरै मान्छेलाई पर्यो प्राइस कम हुन्छ, किन भन्दा त्यो परेको अमाउन्ट चाहिँ बाँडिन्छ नि त, बाँडिने भएको कारणले गर्दाखेरि। र जति कमलाई पर्यो बाँड्नु परेन नि त, धेरैलाई बाँड्नु नपर्ने भएको कारणले गर्दाखेरि प्राइस बेसी हुन्छ है। कतिपयले भनिराख्नुहुन्छ कि अनि यसपालि त यति करोड, पहिला त यति करोड थियो त के हो भन्नुहुन्छ, त्यो चाहिँ त्यही हो है। त्यति बेला चाहिँ धेरै मान्छेलाई परेको थियो र कम भएको थियो, यसपालि चाहिँ थोरै मान्छेले 11 जना मात्रै परेको भएर चाहिँ 26 करोड आएको है। र अनि पाँचवटा नम्बर मिल्दाखेरि चाहिँ तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ तलमाथि हुन्छ भनेर, यहाँ कतिजनालाई पऱ्यो भनेर। र पाँचवटा नम्बर मिल्दाखेरि चाहिँ लगभग त्यही सोच्छु नि त 1.5 लाख समथिङ आउँछ भनेर। र छवटा, अब छवटा होइन पाँचवटा प्लस बोनस नम्बर मिल्दाखेरि सेकेन्ड प्राइज हुन्छ। यो सेकेन्ड प्राइज आउँदाखेरि यसपालि 70 लाख आएको छ, लगभग हाराहारी यो 45देखि 50 लाखसम्म आउँछ है। नर्मल्ली यसपालि चाहिँ कमला परेको भएर बेसी आयो। र अनि फर्स्ट प्राइजको छवटा, त्यो बोनस नम्बर भन्दाखेरिको अगाडिको छवटा नम्बर मिल्दाखेरि चाहिँ फर्स्ट प्राइज यानि कि त्यो भनेको चाहिँ करोड हो अब है, ड्याम्मै करोड। अब जति करोड पऱ्यो भने तपाईँले होइन, तपाईँलाई यदि प्राइज पऱ्यो भने तपाईँलाई चाहिँ 4-5 करोड चाहिँ कहीँ जाँदैन है। भन्नुको मतलब यति अमाउन्ट छ भने अब कतिजनाले चाहिँ 100 जनालाई पऱ्यो भने त फेरि 10-10 करोड पनि आउन सक्छ नि त। 10-10 करोड अब आयो भने त फेरि अब काटकुट गर्दाखेरि यताउता गर्दाखेरि त फेरि 1 करोड समथिङ मात्रै आयो। यति बुझ्नुहोस् होइन, मिनिमममा 1 करोड तपाईँको हातमा पर्छ, तपाईँको हातमा पर्ने कुरो है। मिनिमममा 1 करोड, बेसीमा 10 करोड, 20 करोड, 30 करोड त्यसरी पनि पर्न सक्छ है। त्यही भएर चाहिँ नम्बर मजाले पठाउनु होला, सक्रिय बन्नु होला, यो अभियानलाई चाहिँ अरूहरूमा पुर्याउनु होला। मेन भनेको चाहिँ यो भिडियोलाई सेयर गरेर एकदम भाग्यमानी माझ पुर्याउनु होला है त। र यिनै भयो हाने रिजल्टहरू। अब तपाईँको नम्बर चाहिँ कतिवटा मिल्यो त होइन, त्यो पनि होइन भनौँ। सो तपाईँहरूले पठाउनु भएको नम्बरहरूमध्ये चाहिँ यसपालि कसैलाई पनि प्राइस परेन है। त्यही हो, तपाईँहरूले अलिकति अब नम्बर पठाउँदाखेरि नम्बर पठाउनु मात्रै खोज्नुहुन्छ अनि राम्रो तरिकाले नम्बरै पठाउनुहुन्न। अनि राम्रो तरिकाले नम्बर पठाउनेहरूले चाहिँ फेरि सक्रिय बन्नुहुन्न के। यहाँ कतिजनाको चाहिँ मैले देखिरहेको हुन्छु होइन, एकदम मिहिनेत गर्नुहुन्छ नम्बरको लागि, एकदम होइन क्यालकुलेसन गरेर हिसाब किताब गरेर टक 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 नम्बर गर्नुहुन्छ, उहाँको मिली पनि रहेको हुन्छ तिनवटा चारवटा, तर फेरि उहाँ चाहिँ सक्रिय बन्नुहुन्न के। अनि सक्रिय नबन्नु भएको कारणले गर्दाखेरि उहाँको नम्बर चाहिँ हामीले नलिरहेको अवस्था हुन्छ। यस्तो भइरहेको छ है यहाँनिर चाहिँ। अब त्यत्तिकै पनि अब उहाँको नम्बर लिने कुरो पनि भएन होइन, लिनु त लिइरहेको हुन्छौँ, पालै पिलो लिने हो। अब तर अब मैले भन्न खोजेको चाहिँ थोरै सक्रिय बन्नुभयो भने तपाईँलाई हामीले प्रायोरिटी दिन्छौँ नि त भन्ने कुरो हो है। यदि तपाईँले त्यति मिहिनेत गर्नुहुन्छ भने नम्बरमा थोरै हामीसँग जोडिएर थोरै मिहिनेत गरेर नम्बर चाहिँ पठाउनु होला भनेर तपाईँहरूलाई चाहिँ एकदम विनम्र अनुरोध गर्न चाहन्छु। नम्बरमा मात्रै मिहिनेत गरेर भएन, यहाँ चाहिँ अब हाम्रो पेजमा हामीसँग जोडेर पनि अथवा हाम्रो यो च्यानलहरूमा पनि जोडिएर तपाईँलाई विभिन्न माध्यम दिएको छौँ त होइन। टप 10मा पर्ने, यो अब कमेन्टको रिप्लाईहरू गरिदिने, 5 जना साथीहरूलाई चाहिँ जोडाउने, 5 जना साथीहरूलाई चाहिँ फलो र सब्सक्राइब गराउने हाम्रो फेसबुक र युट्युबमा। यसरी गर्नुहोस् न होइन। यसरी गर्नुभयो भने त तपाईँको नम्बर काटेको काटै गर्छौँ, काटे काटै गऱ्यो भने 10 चोटिमा त कसो तपाईँलाई प्राइस नपर्ला है। त्यही भएर चाहिँ थोरै सक्रिय बन्नु होला है त। नम्बरमा मात्रै मिहिनेत गर्नुभयो, तर यता चाहिँ अब नम्बर पठाउने काममा पनि मिहिनेत गर्नु होला भनेर मात्रै भनेको है त। सो त्यही हो होइन, तपाईँहरूले पनि आफ्नो नम्बरहरू चेक गर्नु होला। र यसपालि नम्बर चाहिँ अलिक अल्टर आएको छ कि, त्यही भएर चाहिँ अल्टरै आएको भएर चाहिँ अब नर्मल्ली 20-22 जनालाई चाहिँ परिरहेको हुन्थ्यो, तर यसपालि चाहिँ 11 जनालाई मात्रै परेको क्या, नम्बर त्यस्तै त्यस्तै अल्टर आइरहेको छ। सो तपाईँहरूले चाहिँ आफ्नो नम्बर ड्याङ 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 चेक गर्नु होला। र अनि यो जुन आएको छ भन्नुभयो नि होइन, यो चाहिँ के हो भनेर कतिजनाले सोधिराख्नु भएको हुन्छ। सो तपाईँहरूलाई चाहिँ हेर्नुभयो भने होइन, यो छ नि, यो चाहिँ स्क्यान गरेपछि त्यस्तो आउँछ क्या। तपाईँहरूलाई त्यो पनि म देखाइदिन्छु होइन। यहाँ केही छैन होइन, यहाँ क्यामेरा मैले अन गरेँ, तपाईँहरूको नम्बर यो भयो है। र मैले यसो टक्क यहाँनिर फोनले स्क्यान गरेँ भने यो आएको हो क्या, यो आएको छ नि जुन, तपाईँहरूलाई मैले राखिदिन्छु स्क्रिनसट, त्यो जुन तपाईँले हेरिराख्नु भइहाल्यो। यो गरेपछि यो आउने हो, यो चाहिँ तपाईँहरूले त्यहाँ राखिदिएको हुन्छ है त। यो राख्न अलिकति होइन, फोटो खिच्नु पर्ने नि त, झ्याउ हुन्छ। जस्ट स्क्यान गरेको हुन्छ, स्क्यान गरेको स्क्रिनसट गरेर ट्याक्क मिलाएर राखिदिएको, त्यो चाहिँ त्यसो तपाईँले हेर्नु होला है त। कतिजनाहरूले चाहिँ त्यो पर्ची देखाउनुहुन्छ अनि तपाईँले चाहिँ के राखेको यो भन्नुहुन्छ, यो चाहिँ स्क्यान गरेर आएको रिजल्ट हो है। अब यहाँनिर तपाईँ हेर्नुभयो भने नम्बरहरू छ नि त होइन, यहाँनिर 6 9 16 26 के के छ, यहाँ पनि हेर्नुभयो भने 6 9 16 26 छ क्या, त्यही हो, सेमै हो। जस्ट यो चाहिँ कागजमा छ भने यो चाहिँ डिजिटली हो भनेर तपाईँहरूले बुझ्नु होला। र अनि तपाईँहरूले नम्बर हेर्दाखेरि अलिकति विचार गरेर हेर्नु होला होइन। त कतिजनाहरूले चाहिँ तलमाथि हेर्नुहुन्छ, तलमाथि नहेर्नु होला, सट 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 A line B line C line यसरी हेर्नु होला। र नि अब सबैजनाको नम्बर अटाउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँनिर छिटो छिटो जान सक्छ। त्यो तपाईँहरूले चाहिँ पज गर्दै अथवा स्क्रिनसट गरेर जुम गरेर आफ्नो नम्बरहरू हेर्न सक्नुहुनेछ। र नि अब नम्बर यसरी सिलेक्सन पनि भयो र नम्बर पनि काटिसक्यो र कतिजनाहरूले चाहिँ अब के हुन्छ, अब के हो, मैले पाउँछु कि पाउँदिनँ भन्नुभएको छ नि त होइन, त्यस्तो पनि भनिराख्नु भएको हुन्छ क्या, अथवा तपाईँहरूलाई पनि त्यस्तो लागेको हुनसक्छ। सो होइन, यो चाहिँ अब आइसक्यो रिजल्ट क्या, रिजल्ट अर्को भिडियोमा आउँदैन, यो रिजल्टकै भिडियो हो नि त यो। यहाँ रिजल्ट तपाईँको आइसक्यो भन्नुको मतलब यसपालि कसैलाई पनि प्राइज परेन, किन भन्दाखेरि एक दुईवटा मिल्यो, तिनवटा कसैको पनि मिलेन भनेर तपाईँले बुझ्नु होला क्या। यहाँ मिलेको भए तपाईँहरूको मैले नाम अनाउन्स गरिसक्थेँ, यसपालि नमिलेको भएर नाम अनाउन्स गरिनँ। र साथै अघिल्लो हप्ता पनि अब कसैको मिलेको थिएन होला सायद, त्यही भएर उहाँको नाम पनि अनाउन्स गरिनँ। यदि अघिल्लो हप्ता कसैलाई प्राइज परेको हुन्थ्यो भने उहाँको नाम अनाउन्स गरेको र होइन उहाँको चाहिँ अनि पठाएको ब्याङ्क स्टेटमेन्ट भनौँ न, पैसा पठाएको भौचर यहाँ तपाईँहरूलाई टक्क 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 राखिदिने थियौँ, तर परेन। त्यो नपरेको भएर चाहिँ यसपालि राख्न सकिएन भनौँ न होइन। सो त्यही हो, आजको रिजल्ट यति नै भयो होइन। सो तपाईँहरू हामीले दिएको विभिन्न माध्यमहरूद्वारा कुनै पनि माध्यमहरूद्वारा सहभागी बन्नुहोला र अर्को हप्ताको लागि सही नम्बर छान्ने तरिकाको भिडियो हेरेर नम्बर कमेन्ट गर्नुहोला, नम्बर पठाउनुहोला र तपाईँहरू पनि सहयोगी बन्नुहोला, सक्रिय बन्नुहोला। आफू मात्रै होइन अरूहरूलाई अवसर दिनको लागि पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र नयाँहरूले यो भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियो चाहिँ गेम खेल्दै प्राइज जित्न र यस्तै गरी कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा सहभागी भएर भाग्य चेक गर्नलाई हाम्रो फेसबुक पेजलाई फलो र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईँहरूलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ, त्यो लिङ्कबाट चाहिँ तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र अनि अघि मैले सक्रियताको कोटाहरू भनेको थिएँ नि त, त्यो उहाँहरूकोले चाहिँ हामीसँग जोडेर नम्बर पठाउन नभुल्नुहोला। नम्बर चाहिँ हाम्रो फेसबुक पेजमा पठाउनु होला। र अनि तपाईँहरूलाई चाहिँ यस हाम्रो अवसरको बारेमा बुझ्नु भएको छैन भने यसै भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो फेसबुक पेजमा जोडेर हामीलाई मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तपाईँहरूले चाहिँ यसै च्यानलको अरू भिडियोहरू पनि हेरेर जानकारी लिन सक्नुहुनेछ। र अनि यो भिडियो सकिने बित्तिकै नम्बर छान्ने भिडियो, टप 10मा पर्ने भिडियो, टप 10मा कसरी पर्ने भन्ने भिडियो र यसै गरी हाम्रो गेमको भिडियोहरू हेरेर जानकारीहरू लिँदै गेम खेल्दै प्राइज जित्न पनि नभुल्नुहोला। फेरि पनि अर्को हप्ता चाहिँ तपाईँहरूले पठाउनु भएको नम्बरहरूको रिजल्ट लिएर उपस्थित हुने नै छु। त्यतिन्जेल तपाईँहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र अर्को हप्ता चाहिँ करोडपति बन्ने नम्बर पठाउनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। र यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल, जय सनहेल्प।